पढाइमा गोलमाल छ, शिक्षामा अलमल छ, विदेश जानलाई भिसा लाग्दैन, टोयलेट जाँदा दिशा लाग्दैन, प्रेममा खटपट छ, विवाहमा लटपट छ। यी सबै समस्याहरूको समाधान फेसबुक ज्योतिष डाक्टर गजुरानन्द जुक्कर बर्गेश्वरले गर्नुहुनेछ तपाईँको फेसबुक कुण्डलीद्वारा।
होइन, के गरे हो कि यो 1 घन्टा भइसक्यो, अझै टाइम लिँदैन त।
त्यही त, वास्तै गर्दैन, के गरे यो?
खोइ कुरै बुझेन, ठिङ्गै सुते जस्तो छ।
बुढा सुते नै होला यार।
सुत्या ध्यान गरेको फेसबुक साधना चलाउने फेसबुक त्यति पनि थाहा नपाउने बेवकुफ।
ए सरी सरी पण्डितजी,
हरि जुकर बर्गर आए नमः।
अब हजुर रात दिन व्यस्त, यसो टाइम पाएर चाहिँ एक निन्द्रा हानिदिनु भयो कि भनेर भन्ठानेको मैले त ध्यान गरिरहनु भएको रहेछ। हजुर सक्यो ध्यान?
कहाँबाट सकिनु ध्यान? बल्ल बल्ल डाउनलोड हुन थाल्यो त्यो ध्यान, बेकारमा डिस्कनेक्ट गराइदिएर। क्षमा गर बाबा जुकरबर्ग। भन के कामले आयो?
पण्डितजी, हजुर फेसबुकबाट सबैको भविष्य बताउन सक्नुहुन्छ अरे, त्यही भएर हामी भविष्य हेराउन आएको पण्डितजी।
भविष्य हेराउने?
हजुर।
भन के हेर्नु पर्यो?
पण्डितजी, मेरो बिहे कहिले हुन्छ?
नाम के हो? नाम?
नाम मम्मीको छोरा म।
मम्मीको छोरा म। तिमी कसको छोरा भने होइन, फेसबुकमा नाम के छ?
फेसबुकमा नामै त्यही छ, मम्मीको छोरा म।
ओहो, मम्मीको छोरा म, त्यति राम्रो मान्छे त होइनस् त। ल बाबा जुकरबर्ग, यो मम्मीको छोरो म भन्ने बालकको friend list, like, share, comment, यिनले पोस्ट गर्ने फोटोहरू, प्रोफाइल चेन्ज गर्ने समय, यी सबैको क्यालकुलेसन गरेर यिनको बिहे कहिले हुन्छ पत्ता लगाइदेऊ प्रभु। ओम जुकरबर्गाय नमः। ओह, यो त माथि हेर, ओहो राम्रो देखाएन बाबुको, राम्रो देखाएन। हेर त, सबै राउनी राउले पछ्याइरहेछ। राउले पछ्याएपछि बिहे हुने सम्भावना कम हुन्छ बाबु।
कसरी पण्डितजी?
त्यहाँ हेर न, त्यहाँ हेर न, तिम्रो नामै मम्मीको छोरो म। अब मम्मीको छोरो म भन्ने मान्छेका फ्रेन्ड लिस्टमा हेर के के छ। ओहो, भिनाजुको सालो म, माइजूको भान्जा म, गाईको साँडे म, ओहो राँगाको भैँसी म। यस्ता यस्ता साथी बनाएपछि त्यस्ता मान्छेलाई कसले बिहे गर्छ? बिहे गरे पनि 3 दिन टिक्दैन। त्यसैले तिमीले जबसम्म यी डुप्लिकेट नाम भएकालाई रिमुभ गरेर ओरिजिनल नामवाला फ्रेस मान्छेलाई एड गर्दैनौ तबसम्म बिहे हुँदैन। ल, बाबुको फेसबुक कुण्डली हेर्दा अहिले त्यति पत्ता लगाउन सकियो। त्यस कारणले गर्दा तिमी अहिलेलाई रिमुभ, तिमी एड। भन।
मेरो डिभोर्स कहिले हुन्छ पण्डितजी?
ओहो, डिभोर्स। यसो ओठ हेर्दा त आमाको दुधै छोडा छैन जस्तो छ। लभ गरिवरी बिहे गरिवरी डिभोर्सको अवस्थामा पुग्यो। धन्य छौ फेसबुकेश्वर। अनि बाहिर तयार भइसक्यो?
तयारै भने पनि हुन्छ।
अनि नाम के अरे नाम?
जलिरहेको मुटु।
जलिरहेको मुटु। ओहो, त्यही भएर पो तातो तातो भएर छ। लौ परमेश्वरी फेसबुकेश्वर, यो जलिरहेको मुटुको आन्द्रा भुँडी बताइदेऊ। माथि हेर। ओहो, ल हेर त, ल हेर त, तिम्रो यो जलिरहेको मुटुको बाहरवालीमा अर्कैले सेयर गरिसकेका छ। त्यस कारणले गर्दाखेरि तिमीले अहिले डिभोर्स गर्ने देखाएन, पुरानैले काम चलाउनु पर्छ। त्यस कारणले गर्दा अहिलेलाई तिमी रिमुभ, तिमी एड। भन।
पण्डितजी, म चाहिँ मन्त्री हुने विचारमा छु। के छ मेरो योग, कस्तो छ मन्त्री हुने?
अब यसो ज्यान हेर्दा त मन्त्री चाहिँ होइन, चोरको खन्ती चाहिँ हुने पक्का छ।
अब फेसबुक हेरौँ के हुन्छ। नाम के छ फेसबुकमा?
मेरो यादव पौडेल।
यादव पौडेल। लु जुकर बर्गर सर, ठ्याक्क यादव पौडेलको मन्त्री हुने योग छ छैन, लाइक कमेन्ट डिसलाइक सेयर सबैबाट मिलाइदेऊ। ओहो ल मन्त्री हुने त पक्का छ, नामै काफी रहेछ यादव पौडेल। यादव पनि पौडेल पनि। ल 1 नम्बर र 2 नम्बर प्रदेशबाट मन्त्री हुने पक्का छ।
अब दौरा सुरुवाल सिलाइ हुन्छ त पण्डितजी?
होइन, दौरा सुरुवाल चाहिँ होइन, अहिलेलाई कट्टु र गन्जी मात्रै सिलाउनुहोस्। तपाईँको फोटोमा लाइक नै पुगेको छैन। यसो गर्नु, एउटा तस्करलाई समातेर आफ्नो फोटो पोस्ट गराउनुहोस्, अनि अलि पछि मन्त्री हुने पक्का छ। अहिलेलाई चाहिँ रिमुभ। नेक्स्ट भन्नुहोस्।
गुरु, मलाई फेरि पोलिटिक्समा छिर्नु छ, के छ?
बाबु बिस्तारै बोल्नु न। बाबुको नाम के हो?
मेरो नाम चाहिँ डन डनाडन डन।
लु फेसबुक सर, जुकर बर्गर सर, यो डन बाबुको Facebook account like dislike comment photo sharing सबै हेरेर बताइदिनु पर्यो पोलिटिकल फ्युचर। ओहो होइन, बाबुको त के हो, पहिले नै पोलिटिक्समा गएको रहेछ त, फेरि किन नि?
पहिला इन्फर्मलमा, अहिले फर्मलमा।
ए ल बाबु राम्रो छ फ्युचर। तिनवटा काम गर्नु पर्यो। एउटा धेरैभन्दा धेरै फेक आइडी बनाउने, फेक आइडीमा राम्रा राम्रा युवती र युवाको फोटो टाँस्ने, त्यस पछाडि आफ्नो पक्षमा लेख्न लाउने, विरोध गर्नेलाई धेरैभन्दा धेरै गाली गर्ने, त्यस पछाडि बाबु केन्द्रको नभए पनि प्रदेशको मन्त्री पक्का। ढुक्क हुनुहोस् बाबु।
हस् त गुरुको, जान्छु अब म।
ल तनाव छ, टेन्सन छ, दुःख छ, पिर छ, व्यथा छ, निन्द्रा लाग्दैन, भोक लाग्दैन, रिस उठ्छ, हाँस्न मन लाग्दैन, खालि अर्काको बारेमा नेगेटिभ नेगेटिभ मात्रै सोच्न मन लाग्छ, खालि नकारात्मक कुरोले घर गर्छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब र घन्टीमा ड्याङ्ग बजाउनुहोस्, किनभने हाम्रो च्यानलमा केही नहुन्जेल के पनि हुँदैन। त्यसैले ढुक्क हुनु।